नेपाल समूह विजेता बन्दै आठौं पटक साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले साफ वुमेन्स च्याम्पियनसिप 2026मा पनि उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिँदै समूह चरणमा लगातार दोस्रो जित हासिल गरेको छ। श्रीलङ्कामाथि प्रभावशाली जित निकाल्दै नेपाल समूह विजेता बनेको छ भने प्रतियोगिताको सेमिफाइनलमा आफ्नो स्थान पनि सुरक्षित गरेको छ। दक्षिण एसियाली महिला फुटबलमा नेपालले आफ्नो बलियो उपस्थितिलाई फेरि एकपटक प्रमाणित गरेको छ। प्रतियोगिताको आठौं संस्करणसम्म आइपुग्दा नेपालले हरेक संस्करणमा सेमिफाइनल यात्रा तय गरेको छ। यो उपलब्धिले नेपाली महिला फुटबलको निरन्तरता, मेहनत र स्तरलाई स्पष्ट रूपमा देखाउँछ। साफ महिला च्याम्पियनसिपको इतिहास हेर्दा नेपाल सधैँ उपाधि दावेदार टोलीको रूपमा रहँदै आएको छ। सन् 2016मा भारतमा आयोजित प्रतियोगितामा सेमिफाइनलमा यात्रा टुङ्गिएको थियो। त्यसबाहेक नेपाल सबै संस्करणमा फाइनल पुग्दै उपविजेतामा सीमित भएको इतिहास छ। यसपटक भने नेपाली समर्थकहरू दशकौंदेखिको उपाधि सपना पूरा हुने आशामा छन्। समूह चरणको प्रदर्शनले नेपाली टोलीको आत्मविश्वास उच्च बनाएको छ। खेलाडीहरूको उत्कृष्ट समन्वय, आक्रामक खेलशैली र जित्ने मानसिकताले नेपाललाई उपाधि दौडको बलियो दावेदार बनाएको छ। अब नेपालको ध्यान सेमिफाइनलतर्फ केन्द्रित भएको छ। यही जुन 3 तारिक साँझ 4 बजे नेपालले साबिक च्याम्पियन बंगलादेशसँग सेमिफाइनल खेल्नेछ। दक्षिण एसियाली महिला फुटबलका दुई बलिया टोलीबीच हुने यो प्रतिस्पर्धालाई प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेलका रूपमा हेरिएको छ। लाखौं नेपाली समर्थकहरूको अपेक्षा अब एउटै छ, सेमिफाइनल जित्दै फाइनल प्रवेश र त्यसपछि ऐतिहासिक उपाधि। नेपाली चेलीहरूलाई हार्दिक बधाई तथा सेमिफाइनलका लागि अग्रिम शुभकामना व्यक्त गर्दछौँ। साउथ गोवा स्थित मडगाउँमा रहेको फाटोर्डा फुटबल रङ्गशालामा सेमिफाइनल हुँदैछ। नेपाल र बंगलादेश विरुद्ध सेमिफाइनल हुनेछ। उक्त खेलमा गोवामा रहनुभएका सम्पूर्ण नेपाली खेलप्रेमीहरू, देशप्रेमीहरू, सम्पूर्ण शुभचिन्तकहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। तपाईँ नजिक यति ठुलो खेल हुँदैछ, त्यसमा पनि हाम्रो नेपाली चेलीहरूले खेल्दै हुनुहुन्छ। हौसला दिनको लागि पनि सबैजना उपस्थित भइदिनुहोला। तपाईँ हामी त्यही भेट्नेछौँ।